ऐक्यबद्धता जनाउँदै सिग्नेचर गरिरहनु भएको तपाईँहरू देख्न सक्नुहुन्छ होइन।
डाक्टर गोविन्द के.सी को 11औं आमरण अनसनको आज 13औं दिन। आज 13औं दिन आम जनता, आम नागरिक यहाँ सडकमा उर्लिएको बेला हामीसँग पूर्व न्यायाधीश श्री सुशीला कार्कीज्यू पनि हामीमा यो समर्थन अभियानमा पूर्व न्यायाधीश श्री सुशीला कार्कीज्यू, मानव अधिकारवादी कृष्ण पहाडीज्यू,
सरकारले माग पुरा गर्छ होला
गर्नुपर्छ।
राजनीतिक पार्टीहरू नै विभाजित देखिएका छन्, कुनैले
उहाँले गोविन्दजीको हो आफ्नो निजी स्वार्थका
त्यही नै भनेको छ, यो संसदको विशेषाधिकारमाथि अनसन बसेर हनन गर्नुहुन्न भन्ने कुरा गरेका छ सरकारहरूले। प्रतिपक्षमा रहनेहरू एक कुरा गर्ने, सत्ता पक्षमा रहने एक कुरा गर्ने,
अब यस किसिमको परिवर्तन त आउँछ केही न केही। अब यत्रो जनता मास आइरहेको छ,
फेरि सत्तामा बस्दा एउटा कुरा गर्ने, सत्ता बाहिर एउटा कुरा गर्ने, त्यो पनि भइरहेछ अहिले हरेक पार्टीहरूको।
सम्झौता गर्नेहरूले नै अनसन बसेको भरमा चाहिँ।
त्यो उहाँहरूको विषय हो। तर मलाई लागेको के हो भने विसङ्गति र विकृतिको विरुद्धको यो अभियान हो। त्यसैले हामीले
म अनुरोध गर्न चाहन्छु
एउटा सोलिडारिटी देखाउनु।
पूर्व प्रधान न्यायाधीशज्यू श्री सुशीला कार्कीज्यू, मानव अधिकारवादी कृष्ण पहाडीज्यू, रविन्द्र मिश्रज्यू लगायत नागरिक समाजका अगुवाहरू, दिदीबहिनी हजुरहरू हाम्रो यो माइतीघरदेखि बानेश्वरसम्म उर्लिन लागेको जनसागरको अग्रपङ्क्तिमा बसेर I stand with doctor GKC नामक यो ऐक्यबद्धता यात्रा सुरु गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र म।
हो जस्तो नै लाग्यो होइन हेर्दाखेरि चाहिँ। अनि अरू पनि।